नमस्कार सम्पूर्णलाई। सुपर कृषक एप मार्फत भइरहेको कृषक पाठशालाको आज 38औं श्रृङ्खलामा जोडिनु भएको सम्पूर्णलाई स्वागत छ। हामी अघिल्लो वर्षदेखि त लगभग 2 वर्ष हुन थालिसक्यो हामीले नियमित रूपमा कृषक पाठशाला भनेर तालिम सञ्चालन गर्दै आइरहेको थियौँ र अब हाम्रो सुपर कृषक एप मार्फत हामीले दिन थालेको चाहिँ लगभग 1 वर्ष हुन थालिसक्यो। र यसमा तपाईँहरूको माया सौहार्द अनि यो उल्लेखनीय सहभागिताले गर्दाखेरि हामीलाई अझै पनि यस्तो नयाँ नयाँ विषयमा अलिकति ज्ञान दिने विषयहरूमा चाहिँ तपाईँहरूलाई तालिम सञ्चालन गर्न त्यही अनुसारको करिकुलम बनाउन हौसला प्रदान भएको छ। आगामी दिनहरूमा पनि यो हौसला कायम रहनेछ भन्दै आज चाहिँ हामीले छोटो समयमा नै भ्याउने गरी यो रेड मसरुम कल्टिभेसन टेक्नोलोजी भनेको छ। यो हार्दिकजीले अघि पनि भन्नुभयो, यो तरकारीको रूपमा खानको लागि होइन कि औषधीय गुणको लागि बढी जस्तो चियामा प्रयोग हुने च्याउ हो। यो मुडामा चाहिँ हामीले उत्पादन गरिन्छ र यसको किलोको 15,000सम्म पर्छ र गर्ने समय पनि यो पुस 15 देखि माघ 15 को चाहिँ एकदम उचित समय हुँदो रहेछ नेपालको भूभागमा मध्य पहाडहरूमा। त्यो भएर पनि हामीले यो सम्बन्धी दिँदा चाहिँ यदि कसैलाई इच्छा लागेर गर्छु भन्नुभयो भने प्राविधिक सहयोग पनि गर्न सक्छौँ र कसैको इच्छा भएर व्यावसायिक रूपमा गर्न सकिने रहेछ भनेर लगानी गर्न खोज्नुभयो भने उहाँहरूलाई गाइड पनि गर्न सकिन्छ कि भनेर यो श्रृङ्खला चाहिँ राखेको छौँ। नियमित चाहिँ आजको श्रृङ्खलामा हामी त्यस तिनवटा खण्डहरू छ। सुरुमा चाहिँ यो रातो च्याउको परिचय, कतिपयलाई त हामीलाई यो विषय सम्बन्धी पनि थाहा छैन के कस्तो च्याउ हो भनेर। दोस्रो भनेको चाहिँ उत्पादन प्रविधि कतिको गाह्रो छ, हामीले घरमा नै गर्न सक्छौँ कि सक्दैनौँ भन्ने। र तेस्रो खण्डमा चाहिँ प्रश्नोत्तरी सेक्सन रहनेछ। यसमा तपाईँहरूको केही प्रश्नहरू छ र हामीले उत्तर दिन सकिने रहेछ भने दिन्छौँ। कतिपय चाहिँ हाम्रो ग्रुपमा नै सहभागीहरूलाई पनि कति कुराहरूको ज्ञान हुन्छ, उहाँहरूसँग पनि छलफल गरेर हाम्रो अन्तर्क्रिया सेसन रहन्छ खण्ड 3मा। दुईजना छौँ आज हामी, म किरण तिमिल्सिना र मसँग हार्दिक सापकोटाजी हुनुहुन्छ। परिचयबाट नै सुरु गरौँ। यसलाई हामी ग्यानोडर्मा अथवा रातो च्याउ पनि भन्छौँ, अङ्ग्रेजीमा चाहिँ रेड मसरुम भन्छौँ। यसको वैज्ञानिक नाम चाहिँ गानोडर्मा लुसिडम हो र यसलाई चाहिँ साधारणतया अब हामीले चाहिँ रातो च्याउ भन्नुभन्दा पनि गानोडर्मा भनेर नै चिन्छौँ। यो च्याउ चाहिँ अब बहुउपयोगी हो, गुणकारी औषधिको रूपमा प्रयोग गरिने च्याउ हो। यसलाई अब अरू च्याउ जस्तो च्याउको तरकारीको रूपमा चाहिँ हामी प्रयोग गर्दैनौँ। त्यो मध्ये चाहिँ रातो च्याउ चाहिँ झट्टै हेर्दाखेरि चम्किलो हुन्छ, हाम्रो छालाको रङ जस्तो, यो अलिकति गणौलाको रङहरू हेर्नुभयो भने त्यस्तै त्यस्तै रङको हुन्छ र टल्किने खालको चाहिँ हुन्छ। प्रायः जस्तो फेरि हामीले चाहिँ टल्किने यस्तो च्याउहरू भयो, रङ्गिन च्याउहरू भयो भने विषादी च्याउ हो कि भनेर पनि भन्ने गर्छौँ। तर यो च्याउ चाहिँ अलिकति हार्ड, त्योहरूभन्दा चाहिँ अलिकति पृथक हुन्छ, अलिकति हार्ड हुन्छ। त्यो विषादी च्याउहरू चाहिँ अलिकति तपाईँहरूको ऊ आइरहेको छ, मैले सबैलाई अनम्युट गरिदिन्छु है। मैले अलिकति डिस्टर्ब आएर ब्याकग्राउन्डमा सबैलाई अनम्युट अहिले चाहिँ म्युट गरिदिएको छु। पछि हाम्रो अन्तर्क्रिया सेसनमा चाहिँ तपाईँहरूलाई फेरि अनम्युट गर्न सक्ने बनाएर पछि हामी फेरि जोडिनेछौँ तपाईँहरूसँग। यो च्याउको बनावट पनि हेऱ्यो र हामीले रेड रेसी मसरुम भनेर भन्छौँ पनि भन्यो र यसलाई साधारणतया तरकारी भन्दा पनि चियामा र औषधीय रूपमा चाहिँ प्रयोग गर्छौँ। यो चाहिँ यसको एउटा सामान्य परिचय भयो। नेपालमा यसको सुरुवात कसरी भयो भन्ने सन्दर्भमा छ एउटा। यो च्याउको खेती चाहिँ 2061 सालमा बाली रोग विज्ञान महाशाखा भन्ने खुमलटारमा छ, त्यहाँ चाहिँ उत्तिसको त्यो काठको धुलोमा खेती गरी उत्पादन गरिएको रहेछ। र अहिलेसम्मको अध्ययन अनुसार चाहिँ यसको खेती काठमाडौँ जस्तै यो अरू काठमाडौँको जस्तै यो वातावरण भएको ठाउँहरू जहाँ चाहिँ काठमाडौँको जस्तै मौसमहरू मिल्छ त्यस्तो ठाउँहरूमा चाहिँ काठको यो मुडामा मसरुम डिस्क पनि भन्छ त्यसलाई, पुस 15 देखि माघ 15 सम्म गर्दाखेरि चाहिँ राम्रो मानिएको छ। र यो च्याउ चाहिँ प्राकृतिक रूपमा तराईदेखि उच्च पहाडी जङ्गलमा ज्यादै एकदम अलिकति दुईवटा मौसम चाहिँ एकदमै महत्त्वपूर्ण हो यसको लागि। एउटा भनेको चाहिँ एकदमै ओसिलो हुनु पर्यो, भनेको एकदम हाई ह्युमिडिटी हुनु पर्यो, र अर्को भनेको चाहिँ सूर्यको किरण कम पर्ने ठाउँ जहाँ चाहिँ डिम लाइट पर्छ, जस्तै हाम्रो घना जङ्गलहरूमा हुन्छ यस्तो चाहिँ ह्युमिड हुनु पर्यो, एकदम ओसिलो हुनु पर्यो, र अर्को चाहिँ सूर्यको किरण चाहिँ कम पर्ने ठाउँ जहाँ चाहिँ यस्तो वातावरण पाउँछ त्यो ठाउँहरूमा चाहिँ यो च्याउहरू चाहिँ अहिले पनि हाम्रो प्राकृतिक रूपमा नै थोरै ठाउँमा पाउने गरिन्छ र त्यो ठाउँहरूमा चाहिँ हामीले कमर्सियल रूपमा गर्ने भनेर थालनी गर्न सक्यो भने पनि त्यो ठाउँमा चाहिँ व्यावसायिक रूपमा नै हामी गर्न सक्छौँ।
र अहिलेसम्मको यो अध्ययन अनुसार चाहिँ नेपालमै पनि यसको व्यावसायिक रूपमा खेती गर्न अलिअलि सुरु भएको छ। काठमाडौँ, गोदावरी इसीमोड वरिपरि जानुभयो भने नगरकोटमा, चितवनमा पनि अब तराईको क्लाइमेट हो, त्यहाँ पनि भएको छ, लुम्लेमा छ। कास्की जस्ता ठाउँहरूमा चाहिँ अहिले यो यही मौसम अब पुसको 15 देखि माघको 15 सम्म चाहिँ त्यो ठाउँहरूमा चाहिँ यसको सफलतापूर्वक खेती चाहिँ गर्न सकिन्छ। तपाईँहरूलाई यहाँ एउटा प्रश्न छ, तपाईँहरू यदि आज सुपर कृषक क्विजमा पनि सहभागी हुनुभएको छ भने यो प्रश्न तपाईँहरूले त्यहाँ गएर पनि खेल्न सक्नुहुन्छ। अब त प्रश्न आउट नै भइसक्यो, तपाईँलाई उत्तर थाहा छ भने क्वेसन जसले चाँडो मिलायो उहाँहरूको चाहिँ ऱ्याङ्क फर्स्टमै आउँछ। हाम्रो विकली विनरलाई चाहिँ सानो रकम भए पनि रमाइलो मनोरञ्जन हुन्छ र एपमा पनि इङ्गेजमेन्ट बढ्छ भनेर यो प्रश्न राखेको छौँ। सुपर कृषक एपमा पनि छ, तपाईँहरूको पोलमा पनि अलि स्क्रिनमा क्वेसन आयो होला। तपाईँहरूलाई के लाग्छ यसमा चाहिँ 100%ले असम्म ग्यानोडर्मा नै भन्नुभएको छ। सिताके च्याउ हुन्छ, किङ ओएस्टर च्याउहरू, गुच्ची च्याउहरू हुन्छ। यो मध्ये चाहिँ कुन च्याउलाई चाहिँ हामीले जडीबुटीको राजा भनेर चिनिन्छ भनेर क्वेसन थियो। लगभग अहिले 38 जना जति हामी तालिममा जोडिएको छौँ र त्यो मध्ये 31 जना चाहिँ क्विजमा पार्टिसिपेट हुनुभएको छ। 100%ले चाहिँ ग्यानोडर्मा च्याउ भन्नुभएको छ। यसको उत्तर चाहिँ ग्यानोडर्मा नै हो। तपाईँले दिएको उत्तर चाहिँ यस प्रकार छ। हाम्रो सुपर कृषक एपमा गएर पनि तपाईँहरूले यो क्विजहरू चाहिँ डेली रूपमा खेल्न सक्नुहुन्छ। त्यहाँ डेली बेसिसमा हामीले क्विजहरू राखेका हुन्छौँ। तपाईँहरूलाई नयाँ ज्ञान सिक्नको लागि पनि त्यो एउटा राम्रो अवसर हुनसक्छ। अरू तपाईँको साथीहरूलाई पनि सुपर कृषक एप डाउनलोड गरेर खेल्नको लागि चाहिँ सल्लाह सुझाव गर्नुहोला। र अर्को छ यसको अब औषधीय गुण चाहिँ के छ भन्ने सन्दर्भमा चाहिँ अलिकति छलफल गरौँ। अब औषधीय गुणले भरिपूर्ण यो रातो च्याउमा चाहिँ एउटा भनेको हामीले रोग प्रतिरोधात्मक शक्ति बढाउँछ, यसमा टन्नै मिनरल्सहरू पाउँछ। अर्को भनेको चाहिँ यसमा त्यो एन्टी कार्सिनोजेनिक भन्छ, एन्टी क्यान्सर एजेन्टहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ क्यान्सरसँग लाग्नुभन्दा अगाडि नै क्यान्सर लाग्ने तत्त्वहरूसँग चाहिँ लड्नको लागि चाहिँ यो च्याउको सेवनले चाहिँ मद्दत गर्दछ भनेर पनि अनुसन्धानबाट पाइएको छ। अर्को यो च्याउको नियमित सेवन गर्नाले थकान र डिप्रेसनहरू पनि कम गर्दछ। अर्को डायबिटिज जस्तो रोगहरूलाई पनि यो च्याउ चाहिँ राम्रो देखिएको छ र कोही पनि मुटुको रोगी हुनुहुन्छ भने यो च्याउलाई चाहिँ औषधीय रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ औषधीय गुणहरू भयो। यसको यो कारणले गर्दाखेरि पनि यसको अलिकति डिमान्ड बढ्दछ। यदि हामी कसैले चाहिँ व्यावसायिक रूपमा च्याउको खेती गऱ्यौँ भने पनि यसको मार्केट नपाउने भन्ने चाहिँ हुँदैन। उत्पादन गर्न अलिकति झन्झटिलो पनि छ र बल्कमा प्रड्युस गर्न टाइम पनि लाग्छ, तर हामीले 1 किलो मात्र प्रड्युस गर्न सक्यौँ भने पनि मार्केट भ्यालु चाहिँ अहिले करेन्ट मार्केट भ्यालु चाहिँ 15,000 सम्म पर्न जान्छ। यो चाहिँ च्याउको सामान्य परिचय, यसको औषधीय महत्त्व भयो। अब चाहिँ तपाईँहरूसँग हार्दिक सापकोटाजी जोडिनुहुन्छ। यो चाहिँ अबको श्रृङ्खलामा चाहिँ हामीले यसको खेती गर्न कतिको सम्भव छ त्यो कुराहरू चाहिँ छलफल गर्नेछौँ। अब तपाईँहरूसँग चाहिँ हार्दिक सापकोटाजी जोडिनुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद किरण तिमल्सिनाजी। तपाईँहरूको प्रश्नहरू पनि आइरहेको छ। यो प्रश्न चाहिँ हामी यो औपचारिक तालिम सकिए पछाडि लास्टमा इन्टरेक्सन सेसनमा लिन्छौँ। अहिले केही प्रश्न छ भने कृपया च्याट बक्समा लेख्दै गर्नुहोला। किरणजीले थोरै छुटाउनु भएछ, यसको औषधीय गुण भन्दाखेरि कति खाने, कति मात्रामा खाने भन्ने कुरा आउँछ। अब हामीले अरू च्याउ त 200-300 ग्राम, आधी किलो 1 किलो ल्याएर पकाएर खान्छौँ, तर यो चाहिँ पकाएर खाने तरकारी च्याउ होइन। अनि यसमा चाहिँ डाक्टरहरूको सल्लाह अनुसार चाहिँ एउटा व्यक्तिले, एउटा वयस्क व्यक्तिले कम्तीमा पनि 3 देखि 5 ग्राम भनेको एकदमै कम मात्रामा 5 ग्राम प्रतिदिन चाहिँ चियामा मिसाएर अथवा यसको क्याप्सुलहरू पनि पाउँछ, यो मिसाएर खानु चाहिँ उपयुक्त हुन्छ भने अब औषधि गुण छ भन्दैमा आधी किलो 1 किलो खाँदा चाहिँ यसले चाहिँ विषाक्त च्याउको रूपमा पनि काम गर्छ। त्यही भएर यसलाई चाहिँ 3 देखि 5 ग्राम यदि कोही साथीहरू यो रेसी मसरुम अथवा ग्यानोडर्मा च्याउको किन्ने पहुँचमा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ 3 देखि 5 ग्राम खानु होला प्रतिदिन। र यसको प्रोडक्सन टेक्नोलोजी अलिकति कसरी खेती गर्ने भन्ने कुराहरू हामीले थोरै अन्तर्वार्ता।
सरी इन्ट्रोडक्सन सेसनमा हामीले थोरै कुरा गऱ्यौँ काठको मुढाहरू, काठको धुलोहरू र इभन यसलाई हामीले परम्परागत रूपमा जुन अरू च्याउहरू हामी खेती गर्छौँ पराल अथवा गहुँको छालीहरूमा, त्यसमा पनि गर्न सकिँदो रहेछ। तर यो तालिमको सेसनमा चाहिँ अलिकति काठको मुढामा, जसलाई हामी मसरुम डिस्क पनि भन्छौँ, जुन मुढा हुन्छ त्यो मुढामा चाहिँ कसरी खेती गर्ने भनेर हामीले थोरै चर्चा गर्ने प्रयास गर्छौँ। सर्वप्रथम हावापानीको कुरा गरौँ। यसलाई अगाडि पनि हामीले थोरै कुरा गऱ्यौँ। पुसदेखि माघ मौसममा उपयुक्त हुन्छ, तर तापक्रम चाहिँ कति चाहिन्छ भनेर यदि हामीले डिग्री सेल्सियसमा हेऱ्यौँ भने 15 देखि 25 डिग्री सेल्सियस। जस्तो अहिले काठमाडौँको अहिले तत्काल तापक्रम चाहिँ 20 डिग्री छ। यसै गरी 25 डिग्री चाहिँ पुसदेखि माघको लास्ट लास्टसम्म यो तापक्रमको रेन्ज पाउन सक्छौँ हामीले। र यसलाई अलिकति धेरै ह्युमिड वातावरण चाहिन्छ, अलिक धेरै ओस चाहिन्छ। ह्युमिडिटी चाहिँ 80 देखि 100% भएको उत्तम मानिन्छ। यदि अहिले हामीले बाहिर ह्युमिडिटी कति छ भनेर हामीले वेदरमा हेऱ्यौँ भने अहिले लगभग 50-60% होला ह्युमिडिटी, एकदमै सुक्खा धेरै छ पानी नपरेको कारणले गर्दा। तर यदि ग्यानोडर्मा च्याउ खेती गर्न इच्छा राख्नुहुन्छ अथवा सुरु गर्ने विचारमा हुनुहुन्छ भने कम्तीमा पनि 80 देखि 100% ओस हुनुपर्छ, आर्द्रता हुनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ च्याउ चाहिँ दुई तरिकाले वृद्धि विकास हुन्छ। पहिलो केही दिन चाहिँ यो ढुसी फैलिने भन्छौँ हामीले, च्याउको यो सानो सानो रेसाहरू हुन्छ, त्यसलाई हामीले अङ्ग्रेजीमा माइसेलियम भन्छौँ। त्यो माइसेलियमहरू चाहिँ फैलिनुपर्छ, मजाले ढुसी फैलिनुपर्छ र त्यो ढुसी फैलिसकेपछि च्याउ गोलो गोलो भएर आउने हो अथवा च्याउको वृद्धि विकास हुने हो। सुरुमा माइसेलियमको वृद्धि विकास हुन्छ र दोस्रो चरणमा च्याउको वृद्धि विकास हुन्छ। त्यही भएर माइसेलियमको वृद्धि विकासको लागि चाहिँ माइसेलियम वृद्धि विकासको लागि चाहिँ थोरै तापक्रम चाहिन्छ र पछि माइसेलियम मजाले फैलिसके पछाडि मुढाभरि र दोस्रो चरणमा चाहिँ हाम्रो तापक्रम अलिकति धेरै भए पनि हुन्छ। र त्यसै गरी अगाडि बढौँ। अब रुखको मुढामा, काठको मुढामा खेती गर्ने भनेपछि कुन काठमा गर्ने भन्ने प्रश्न अवश्य नै आउँछ। अब यसको लागि चाहिँ सामान्यतया धेरै अनुसन्धान पेपरहरूमा उल्लेख भएअनुसार उत्तिसको काठ चाहिँ एकदमै सफल रहेको पाइयो। सिताके च्याउलाई पनि उत्तिसको काठ एकदमै सफल रहेको पाइयो। त्यसै गरी ग्यानोडर्मालाई पनि उत्तिसको, त्यसै गरी खस्रो कटुस जातको काठको मुढामा चाहिँ उपयुक्त हुन्छ। र साथसाथै यसलाई काठको धुलोमा पनि, जुन काठ काट्ने चिरानहरू हुन्छ त्यहाँबाट निस्केको धुलोहरूमा पनि गर्न सकिन्छ। त्यो धुलोहरूमा गर्दाखेरि चाहिँ अलिकति गहुँको र धानको ढुटोहरू प्रयोग गरेर मिसाएर काठको धुलोमा गर्न सकिन्छ। र त्यसै गरी परालमा, गहुँको छालीहरूमा पनि गर्न सकिन्छ। यो चाहिँ तिन तरिकाले यसको सबस्ट्रेट चाहिँ हामीले उत्पादन गरेर अथवा कहीँबाट खरिद गरेर ल्याएर त्यो सबस्ट्रेटमा चाहिँ यो च्याउहरूको बिउ रोप्न सक्छौँ। र अब काठको मुढामा गर्ने भनेपछि मुढा चाहिँ अब कस्तो खालको लिने भन्ने प्रश्न आउँछ। यसको लागि चाहिँ सर्वप्रथम हाम्रो काठ चाहिँ 4 देखि 10 वर्षसम्मको जुन उत्तिसको काठ भयो त्यो काठहरू चाहिँ पहिला पहिचान गर्ने अथवा लिने र मुढाहरू चाहिँ एउटै आकार भएको, रोग नलागेको। अब कुनै कुनै मुढाहरूमा पहिले ढुसी लागेको हुन्छ, हामीले अब ढुसी उत्पादन गर्दैछौँ। च्याउ भनेको पनि एक प्रकारको ढुसी हो, अरू नै ढुसीहरू लागेको छ भने चाहिँ त्यो हाम्रो उत्पादन गरेको च्याउ चाहिँ गुणस्तरहीन हुन्छ। त्यही भएर एउटै आकार भएका बोक्रा छिप्पिएका यस्तो किसिमको मुढाहरू चाहिँ छनौट गर्नुपर्छ। र यसको डायमिटर जुन गोलाइ छ, मुढाको गोलाइ अथवा व्यास भनौँ, यो चाहिँ 10 देखि 15 सेन्टिमिटर मोटो भएको चाहिँ उपयुक्त हुन्छ। यसरी मुढाको छनौट गरिसके पछाडि अब यो डिस्क तयार गर्ने भयो। यो चाहिँ सानो सानो, यो तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ, यो सानो सानो काटेर राखिएको मुढा छ। यो कसरी तयार गर्ने भन्ने कुरा छ। अब हामीले रुख पहिला काटिसक्छौँ र मुढाहरू बनाइसके पछाडि त्यसलाई घाम नपर्ने ठाउँमा पहिला 7 देखि 15 दिनसम्म हामीले सुक्न दिन्छौँ अथवा त्यहाँ लगेर राख्छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले बिउ रोप्नुभन्दा अगाडि मुढाको चिस्यान चाहिँ 45 देखि 50% हुनुपर्छ।
भनेको मुढाहरू त्यस्तो मजाले भिजेको पनि होइन, पुरै सुक्खा पनि होइन, ठिक्क हुनु पर्यो, 45 देखि 50% सम्म हुनुपर्छ। धेरै चिस्यान भयो भने चाहिँ अरू हानिकारक ढुसीहरूको आक्रमण बढ्ने हुन्छ। त्यही भएर ठिक्कको चिसो भएको मुढाहरू छनौट गर्नु एकदमै जरुरी छ मुढाको तयारी गर्दा। यसलाई हामीले डिस्क पनि भन्छ, मसरुम डिस्क। कुशल खड्काजीले यहाँ कति प्रकारको व्यावसायिक रूपमा खेती गरिँदै आएको छ भन्नुभएको छ। यसको लागि चाहिँ हामी पछि पनि चर्चा गर्छौँ। हुन त तपाईँले सोधिहाल्नुभयो, म थोरै यसको विषयमा प्रकाश पार्छु। नेपालमा धेरैजसो अब सुरुवातमा चाहिँ यो पराले च्याउबाटै सुरु भएको, पराललाई बफ्काएर प्लास्टिकमा राखेर पराले च्याउ जुन हामीले प्लुरोटस मसरुम पनि भन्छौँ, यो सुरु भएको। अनि बिस्तारै बिस्तारै त्यस पछाडि अलिकति यो कम्पोस्टमा गर्न सकिने भनेर हामीले बटन मसरुम पनि नेपालमा अहिले धेरै व्यावसायिक रूपमा किसानले खेती गर्दै हुनुहुन्छ। यो बटन मसरुम जुन गोब्रे च्याउ पनि भन्छौँ हामीले, व्हाइट बटन मसरुम एगारिकस, यसमा यो पनि गरिरहेछौँ। यसको लागि चाहिँ अलिकति कम्पोस्ट बनाउन अलिक झन्झटिलो भएको कारणले गर्दाखेरि धेरै किसानहरूले रुचाउनु हुँदैन। र तेस्रो नम्बरमा छ अहिले भर्खरै सुरु भएको यो किङ ओइस्टर मसरुम भन्ने, यो राजा च्याउ पनि भनिन्छ, एकदम ठुल्ठुलो हुन्छ। यसको स्वाद चाहिँ अलिकति खाँदाखेरि अलिक चाम्रो चाम्रो अनि पाक्न पनि टाइम लाग्ने यो किङ ओइस्टर मसरुम, यसको पनि व्यावसायिक रूपमा धेरै किसानहरूले खेती गर्नुहुन्छ। र सिताके च्याउ पनि अहिले बजारमा जस फाटोफुट्टो कहिलेकाहीँ देख्न पाइन्छ। अलिकति मूल्य बढी भएर होला, लगभग किलोकै 1000, 1200, 1400सम्म पर्छ यो सिताके च्याउहरू। त्यही भएर त्यति धेरै उपभोक्ताले चाहिँ यो किन्नु हुँदैन। यो कारणले गर्दाखेरि मैले थाहा पाएअनुसार चाहिँ यो चारवटा च्याउ चाहिँ एकदमै व्यापक रूपमा नेपालमा व्यावसायिक रूपमा खेती हुन्छ। र ग्यानोडर्मा चाहिँ अहिले औषधिको रूपमा भनेर दुई चारजना साथीहरू, दुई चारवटा फार्मले चाहिँ सुरु गर्नुभएको छ। हुन्छ, अगाडि बढौँ। हामीले मुढाको तयारी गरिसके पछाडि अब बिउ रोप्ने तरिका यो चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मजाले ग्यानोडर्माको यो च्याउहरू चाहिँ यो रुखको मुढामा मजाले फैलिएको छन्। अब सर्वप्रथम त हामीले च्याउ यो चाहिँ बाहिरै गरेको छ यो च्याउको खेती चाहिँ, तर हाम्रोमा यो सम्भव नहुन सक्छ। हामीले कुनै बन्द कोठामा बिउ रोप्नुपर्ने हुनसक्छ र तसर्थ बन्द कोठा रोप्ने कोठामा चाहिँ हामीले फर्मालिन स्क्रिन देखिएन भन्नुभएको छ। विकेशजी, तपाईँकोमा मात्रै हो कि समस्या? अरू साथीहरूले चाहिँ भन्नुभएको थिएन, हाम्रोमा चाहिँ देखिरहेको छ स्क्रिन। एकचोटि अरू साथीहरूको पनि सुनौँ है, देखिएको छ भन्नुभएको छ, धन्यवाद प्रिसिला गौतमजी। र हामीले बिउ रोप्ने बेलामा चाहिँ सर्वप्रथम जुन यो च्याउको बिउहरू हुन्छ सामान्यतया बोतलमा अथवा यो प्लास्टिकको थैलीमा आउँछ प्रायः सबै च्याउको बिउहरू। स्पोर्स पनि भन्ने चलन छ, स्पन पनि भन्ने चलन छ, तर चलन चल्तीको भाषामा बिउ नै सजिलो हुन्छ। तर वास्तवमा हामीले च्याउकोलाई चाहिँ स्पोर्स भन्ने गर्छौँ। र अर्को यसको महत्त्वपूर्ण कुरा चाहिँ यदि हाम्रो त्यो बिउ नै यदि छर्दाखेरि अलिकति धेरै सङ्क्रमण भयो भने चाहिँ अरू हानिकारक ढुसीहरू लाग्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले सफा सुइरोको प्रयोग गरेर निकाल्नुपर्छ। र यो मसरुम डिसको जुन हाम्रो माथिल्लो सतह छ, यो काठको मुढाको माथिल्लो सतहमा चाहिँ करिब एउटा बिउ, यो एउटा मुढामा चाहिँ 50 ग्राम जति बिउलाई हामीले फैलाएर हामीले प्लास्टिकले बन्द गर्छौँ। र प्लास्टिकले बन्द गरिसकेपछि करिब करिब 2 हप्तादेखि 3 हप्तामा यदि उपयुक्त वातावरण भयो भने चाहिँ त्यहाँ चाहिँ मजाले माइसेलियमको ग्रोथ हुन्छ। माइसेलियमको ग्रोथ भइसके पछाडि हामीलाई यसलाई अब बाहिर राखेर अरू 1-2 महिनामा चाहिँ मजाले च्याउको वृद्धि विकास हुन्छ। तपाईँहरूको प्रश्न एकदमै धेरै आइरहेको छ, मैले हेरि पनि रहेको छु। यो हाम्रो तालिमको सेकेन्ड लास्ट स्लाइड हो, अब दुईवटा मात्रै स्लाइड बाँकी छ र दुईवटा स्लाइड सके पछाडि हामी प्रश्न उत्तरमै छलफल गर्छौँ। आजको सेसन चाहिँ अलिकति छोटो बनाउने प्रयास गरेका छौँ। योभन्दा अगाडि हामीले 1 घन्टा 2 घन्टासम्म तालिम हुन्थ्यो, आज चाहिँ 15-20 मिनटमै सक्ने भनेर गरिरहेछौँ। र अब अर्को महत्त्वपूर्ण कुरा छ भनेको चाहिँ यो इन्क्युबेसन भन्छ होइन, यसलाई ओथारो, सामान्य भाषामा ओथारो राख्ने अथवा त्यो ढुसी फैलिन दिने भनौँ न, इन्क्युबेसन र यसको व्यवस्थापन, यो मुढाहरू कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ।
अब बिउ रोपेको मसरुमलाई हामीले मजाले हावाको राम्रो आगमन भएको अँध्यारो कोठामा, ढुसी फैलिन चाहिँ अलिकति प्रकाशले चाहिँ ह्याम्पर गर्ने हुन्छ, त्यही भएर हामीले अँध्यारो कोठा वा छेडीमा 2-3 हप्तासम्म हामीले त्यो इन्क्युबेसनमा राखिदिन्छौँ र त्यसरी राखिसके पछाडि चाहिँ मजाले ढुसी फैलिन्छ। र त्यतिखेरको तापक्रम भनेको चाहिँ 15 देखि 16 डिग्री सेल्सियसको हुनुपर्दछ। र मसरुम डिसमा सेतो रेसाबाट सेतो कोपिला देखिन थालिसके पछाडि हामीले त्यो प्लास्टिकको ब्यागको मुख खोलेर छोडिदिन्छौँ। र मसरुम डिसमा बिउ रोपेको ढुसीभन्दा यदि अन्य हानिकारक निलो हरियो ढुसी देखा परेमा हामीले त्यसलाई हटाउनुपर्छ। यो चाहिँ सामान्यतया सबै च्याउमा लागू हुन्छ। सुरुवाती केही दिनमा अँध्यारो कोठामा राख्ने र जब त्यो सानो कोपिला सेतो कोपिलाहरू देखिन थालिसके पछाडि ब्यागहरू खोलेर अब खुल्ला हावापानीमा राखिदिने र बेला बेलामा सिँचाइ गरिदिने, यो चाहिँ सबै च्याउमा लागू हुन्छ। र आजको यस तालिमको अन्तिम स्लाइड छ। अब च्याउ टिप्ने, अब हार्भेस्टिङ हामीले इन्क्युबेसनमा पनि राख्यौँ, हाम्रो च्याउ मजाले हुर्की पनि सक्यो, अब टिप्ने भन्ने कुरा आउँछ। यसलाई पनि अब सबै च्याउमा लागु हुने कुरा चाहिँ यदि हामी च्याउ उम्रिरहेको कोठामा जान्छौँ भने चाहिँ त्यहाँ हानिकारक स्पोर्सहरू उडिरह, जसले गर्दाखेरि अब धेरै साथीहरूलाई यो च्याउको स्पोर्सहरू अथवा यो फुलबाट आउने पोलनहरूको एलर्जी हुन्छ। यो लगभग 40-50% भन्दा धेरै मानिसहरूलाई चाहिँ एलर्जी हुन्छ यो पोलनहरूको, च्याउको स्पोर्सहरूको। त्यो कारणले गर्दा च्याउ टिप्न जाँदा चाहिँ कोठाभित्र मास्कहरू लगाएर, आँखाहरूमा चस्मा लगाएर छिर्नु एकदमै जरुरी छ यो च्याउको फार्महरूमा छिर्दाखेरि। र यो चाहिँ अलिकति कडा हुन्छ यो च्याउ चाहिँ, त्यही भएर हामीले तरकारीको रूपमा पनि प्रयोग गर्दैनौँ। यसलाई चाहिँ अलिकति धारिलो चक्कु नै चाहिन्छ यो काट्नुको लागि, धेरै नै हार्ड हुन्छ। अगाडि हामीले 15,000 रुपियाँ प्रति किलो भनेको चाहिँ ड्राई गरेको च्याउ है, फेरि तपाईँहरू फेरि झुक्किनु होला। यो अब सुरुमा काट्दाखेरि चाहिँ अलिकति चिसो भएर यसको वेट अलिक धेरै हुन्छ, तर त्यो भर्खरै फ्रेस ग्यानोडर्माको चाहिँ 2-3 हजार 4 हजारभन्दा धेरै पर्दैन। तर जब सुकाइन्छ यसलाई, सुकाए पछाडि चाहिँ यसको क्वान्टिटी पनि घट्छ, मात्रा पनि घट्छ। जस्तो 1 केजी फ्रेस च्याउबाट 100-200 ग्रामभन्दा धेरै ड्राई च्याउ उत्पादन हुँदैन, जुन त्यो ड्राई च्याउको मूल्य चाहिँ 15,000 पर्छ। र करिब करिब 2 महिनाको फरकमा हामीले 2-3 चोटि यो च्याउ टिप्न सक्छौँ। र अर्को यसको महत्त्वपूर्ण अथवा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ त्यो मसरुम डिस्कलाई हामीले पुनः अर्को वर्ष पनि प्रयोगमा ल्याउन सक्छौँ। त्यो एकचोटि मसरुम डिस्कमा च्याउ उत्पादन गरेर अर्को वर्ष गर्नै नमिल्ने भन्ने होइन, हामीले अर्कोचोटि पनि यसलाई उत्पादन लिन सक्छौँ। र एकदम राम्रो हामीले उच्च व्यवस्थापन गर्न सफल भयौँ भने एउटा मुढाबाट कम्तीमा पनि 7 किलो फ्रेस च्याउ है, 7 किलो फ्रेस च्याउ उत्पादन गर्न सक्छौँ। अब ड्राई गर्दाखेरि त यो हार्डली 1 किलो 500 ग्राम 1 किलो पनि हुँदैन। यसरी चाहिँ हामीले ग्यानोडर्मा जुन यो नेपालमा यसको औषधीय गुणहरूको बारेमा बल्ल अनुसन्धान हुन सुरु भएको छ, यो विषयमा चाहिँ हामीले लिएर आजको औपचारिक तालिम यति नै हो। तपाईँहरूको प्रश्न पनि आइरहेको छ। अबको सेसनमा चाहिँ हामी प्रश्नोत्तर, यदि तपाईँहरूलाई अनम्युट गरेर बोल्न मिल्छ भने पनि अनम्युट गरेर पनि प्रश्न सोध्न सक्नुहुन्छ। हस् त, त्यति भन्दै औपचारिक तालिम यही समाप्त हुन्छ। हस् त, धन्यवाद।
तपाईँहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। च्याउको बिउ चाहिँ केमा उत्पादन गरिन्छ भनेर सोध्नु भएको रहेछ एकजनाले, यहीँ उत्तर पनि दिइरहनु भएको छ गहुँको चोकरमा भनेर। खास यो चाहिँ सेलुलोज कन्टेन्ट अलिकति बढी भएको सोलुसनहरू हुन्छ, त्योहरूमा चाहिँ हामी उत्पादन गर्छौँ। विशेष गरी चाहिँ अहिले नेपालमा चाहिँ गहुँको चोकर भन्दा पनि गहुँको उसिनेर, गहुँलाई उसिनेर त्यो स्पन बनाउनको लागि चाहिँ गहुँको बियामा, सिडमा नै त्यो च्याउको बिउहरू उत्पादन गरिन्छ।
र त्यसरी उत्पादन गर्नुको पनि कारण छ, किनभने च्याउहरूमा चाहिँ क्लोरोफिल नामक तत्त्व हुँदैन। च्याउले चाहिँ आफ्नो खाना आफै बनाउन सक्दैन। अब आफ्नो खाना आफै बनाउन नसके पनि यसलाई कहीँबाट खाना त चाहिन्छ, त्यही भएर चाहिँ यो गहुँको सिडहरूबाट चाहिँ त्यसले खाना सोसेर लिन्छ। त्यो कारणले गर्दा पनि हामीलाई कुनै एउटा सेलुलोज हाई भएको अथवा अरू कुनै त्यस्तो किसिमको सोलुसनमा चाहिँ हामीले यो च्याउको कुनै पनि च्याउ हुन्छ, सबै च्याउको उत्पादन चाहिँ त्यसरी गर्छौँ। र च्याउ उत्पादन, च्याउको बिउ उत्पादन अथवा स्पन उत्पादन गर्नु भनेको एकदमै गाह्रो काम हो। यसमा चाहिँ सङ्क्रमण, कन्टामिनेसन हुने एकदमै धेरै सम्भावना हुन्छ। त्यही भएर यसलाई चाहिँ कुनै एउटा सोफिस्टिकेटेड एकदम राम्रो खालको ल्याबमा, जुन ल्याबभित्र चाहिँ हावापानी त्यति छिर्दैन, धुलोहरू छिर्दैन, त्यस्तो ल्याबहरूमा, मसरुम ल्याबहरूमा चाहिँ च्याउको बिउहरू उत्पादन हुन्छ। कुशल खड्काजीले नेपालमा व्यावसायिक रूपमा च्याउ खेती कहिलेदेखि सुरु भएको हो सर भन्नुहुन्छ। अब यो चाहिँ हामीले पनि डेटै हेर्नुपर्छ, तर मलाई जहाँसम्म लाग्छ नेपालमा 2050 साल विक्रमसम्म 2050 सालभन्दा अगाडिदेखि नै च्याउ उत्पादन गरिन्थ्यो। अझ हामी गाउँघरमा त यो च्याउ टिप्ने सिजन आयो भनेर अझै पनि हामी गाउँघरमा यो च्याउ सिकार खेल्न सिकारमा जान्छौँ। मसरुम हन्टिङ भन्ने एउटा प्रचलन छ, यो पनि हामी नेपालमा अहिले पनि गर्छौँ। त्यही भएर हामीले समाचारमा कता कता पनि सुन्छौँ, विषाक्त च्याउ खाएर चाहिँ धेरैजनाले ज्यान गुमाउनु परेको कुरा। मार्केटिङको बारेमा भन्नुभएको छ। अब अलिकति ग्यानोडर्माको विषयलाई लिएर यदि सोध्नु भएको हो भने चाहिँ यसको मार्केटिङ चाहिँ अलिकति च्यालेन्जिङ नै छ, किनभने अझै पनि हामी 2000 3000 रुपियाँ किनेर चाहिँ खान गाह्रो छ होइन यो च्याउहरू। त्यही भएर अब अलिकति मार्केटिङ चाहिँ जस्तो यो च्याउ चाहिँ खान मात्रै होइन, विभिन्न किसिमको अरू कस्मेटिक इन्डस्ट्रीहरूमा पनि प्रयोग हुन्छ, जस्तो क्रिमहरूबाट क्रिमहरू पनि बनाइन्छ। यी लगायतको अलिकति डाइभर्स प्रडक्ट नै हो यो मसरुमहरू को ड्राई गरेर बनाउने। त्यसको लागि चाहिँ त्यतातिर हाम्रो कन्ट्याक्ट भयो भने चाहिँ हामीले मार्केटिङ गर्न सक्छौँ।
धेरैले चाहिँ बिउ कहाँ पाइन्छ भनेर प्रश्न गर्नुभएको रहेछ। नेपालमा चाहिँ हामीले चाहिँ नेपालमा ग्यानोडर्माको उत्पादन स्थिति हेऱ्यो भने चाहिँ बढी जस्तो बिउबाट भन्दा पनि अझै पनि जङ्गलबाट नै बढी हार्भेस्ट गर्ने हुन्छ। र हामीले नेपालमा यो ग्यानोडर्मा च्याउको स्टार्ट हेर्दाखेरि चाहिँ हाम्रो कर्णाली र सुदूरपश्चिम प्रदेशबाट नै 50% भन्दा बढी जति उत्पादन हुन्छ नेपालमा, सबभन्दा बढी चाहिँ त्यहीँको जङ्गलबाट नै उत्पादन हुने रहेछ। र नेपालमा चाहिँ सानो स्केलमा अझै पनि यो बिउको कमर्सियल गर्नको लागि चाहिँ प्रयासहरू भएको रहेछ नेपालमा। र अहिले चाहिँ नेपालमा mushroom seed Nepal and research centre भन्ने छ, त्यहाँ चाहिँ यो ग्यानोडर्माको सिड पाइन्छ भनेर चाहिँ हामीले यो साइटहरूमा भेटाएको थियौँ। सायद एकचोटि कन्फर्म नै गर्नुपर्छ, यदि कसैलाई आवश्यक भयो भने अथवा गर्छु भन्नुभयो भने चाहिँ अब सिजन पनि सुरु हुँदैछ र कुनै ठाउँमा यदि म गर्छु भन्नुभयो भने चाहिँ सिड कहाँ पाउने रहेछ त्यो हामीले यताबाट उपलब्ध गराएर तपाईँहरूलाई गाइड गर्ने कुरामा चाहिँ हामीले यताबाट गर्न सक्छौँ। कसैले चाहिँ तालिम लिएर अनि त्यसपछि ग्यानोडर्माको कमर्सियल खेती नै गर्नुभयो भने पनि तालिम लिएर पनि यो गर्न सकिँदो रहेछ भनेर एउटा सफल उदाहरण हुनसक्छ। हामी त्यस्तो यदि कसै कोही इच्छुक हुनुहुन्छ भने हामीले सुपर कृषक एप मार्फत फेसबुक पेज पनि छ, त्यहाँ मेसेज गर्न सक्नुहुन्छ अथवा हाम्रो पर्सनल नम्बरहरूमा रिच आउट गरेर पनि यदि कसैलाई इच्छा छ र सानो स्केलमा गर्छौँ भनेर भन्नुभयो भने हामी गर्छौँ। र अर्को चाहिँ यहाँ नास्टमा पनि पाइन्छ भनेर भन्नुभएको छ। हाम्रो खास खुमलटारमा चाहिँ यसको रिसर्च अझै पनि भइरहेको छ। नास्ट र नाग चाहिँ सँगैसँगै छ अफिसहरू, नास्ट र नागमा पनि यसको बिउहरू चाहिँ पाउन सक्छ। र mushroom seed Nepal and research centre भन्ने छ, त्यहाँ चाहिँ अहिले कमर्सियल रूपमा हामीले किन्न सक्दो रहेछौँ। हाम्रो तालिमहरू चाहिँ बढी जसो चाहिँ कृषि पढेको विद्यार्थीहरू हुनुहुँदो रहेछ। तपाईँहरूलाई चाहिँ एउटा सुझाव दिन चाहन्छु, हाम्रो जति पनि तपाईँहरू अहिले लोकसेवा प्रिपेयर गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूलाई उपयुक्त हुने क्वेसनहरू पनि हाम्रो दैनिक रूपमा एपमा आइरहेको छ। पछि तालिम सेक्सनमा पनि अब त्यस्तो क्वेसनहरू आउँदाखेरि चाहिँ खास गरी तपाईँको परीक्षाको तयारीको लागि नै अलिकति इम्पोर्टेन्ट हुने हुन्छ त्यस्तो क्वेसनहरू। तपाईँहरूको नेटवर्कहरूमा पनि हाम्रो एपबारे चाहिँ आफ्नो साथीहरूलाई पनि अलिकति जानकारी दिएर यस्तो एप छ भनेर। यो सुरुवाती चरण हो, हामी अब एक वर्ष पुग्न लाग्यो लगभग हाम्रो एप लन्च भएको, अलिकति ग्रो गर्नको लागि चाहिँ विशेष गरी कृषि पढिरहनु भएको जो जो आज हाम्रो तालिममा जोडिनु भएको छ उहाँहरूले चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। कतिपय चाहिँ हाम्रो साथीहरू डाटाबाट जोडिएको हुनुहुन्छ। हामीले सकभर चाहिँ तालिमहरू चाहिँ छोटो बनाउने नै कोसिस गरिरहेका छौँ। रिता शर्माजीले चाहिँ हजुरहरूको क्वेसन राम्रो छ, लोकसेवाको लागि पनि राम्रो छ सर भनेर भन्नुभएको छ। यदि कसैलाई चाहिँ हामीलाई पर्सनली रिच आउट गर्नुपर्ने भएछ भने चाहिँ हाम्रो नम्बर चाहिँ यहाँ छोडिरहेको छौँ, यो नम्बरमा सम्पर्क गरेर। खाम्सा शेर्पाजी हुनुहुँदो रहेछ, कृषि प्राविधिक च्याउको बिउ उत्पादन कम्पनीमा काम गर्न थालेको 2 वर्ष भयो भन्नुभएको रहेछ। तपाईँको पनि केही अनुभवहरू सेयर गर्नुहुन्छ, च्याउको बिउ कसरी उत्पादन हुन्छ भन्ने चाहिँ बढीको प्रश्न छ। यदि त्यो सेयर गर्नुहुन्छ भने हामी तपाईँलाई 2 मिनट स्पेस दिन सक्छौँ है। तपाईँ चाहिँ आफूलाई अनम्युट गरेर अनि बोल्न सक्नुहुन्छ। खाम्सा शेर्पाजी तपाईँले केही सेयर गर्नुहुन्छ? युएसएबाट पनि भनेर भन्नुभएको रहेछ सुरेशजीले। अहिले तपाईँहरू अनम्युट गरेर बोल्न मिल्छ है। यदि कोही चाहिँ खाम्सा शेर्पाजीले चाहिँ म सिड कम्पनीमा काम के अरे मसरुमको सिड कम्पनीमा काम गर्छु भनेर भन्नुभएको थियो, यदि तपाईँको केही एक्सपिरियन्स सेयर गर्नुहुन्छ भने।
हजुर नमस्कार सर।
हजुर भन्नुहोस्, तपाईँले कुन मसरुमको सिड प्रोडक्सन गर्ने कम्पनीमा काम गर्नुहुन्थ्यो?
यो चाहिँ हाम्रो प्राइभेट कम्पनी हो सर, होइन?
हजुर हजुर।
हाम्रो चाहिँ तिलोत्तमा हिमाली फुड प्रोडक्सन भन्ने एउटा कम्पनी छ। त्यसमध्येको चाहिँ हाम्रो चाहिँ अब टेक्नोलोजी अनुसारकै उत्पादन मसरुम सिड उत्पादन गरिरहेको छौँ हामीले चाहिँ, होइन? जे होस् यो जुन मदर कल्चर हुन्छ नि सर, मदर कल्चरको हिसाबले चाहिँ अहिले चाहिँ अभाव भएर चाहिँ हामीले उत्पादन गरेको छैनौँ। हामीले लगभग हामीले 2000 प्याकेट मसरुम सिड चाहिँ पोहोरको साल बेच्यौँ।
हजुर हजुर। ए, कुन कुन प्रजातिको?
हामीले चाहिँ त्यही कन्या च्याउ हो सर, कन्या च्याउ गर्छौँ होइन, बटम मसरुम पनि उत्पादन गर्छौँ सिड।
ए कन हजुर। ए, अनि तपाईँहरूको त्यो उत्पादन गर्दाखेरि ल्याबहरू कस्तो छ? ल्याबहरू एकदमै राम्रो हुनुपर्छ भन्छ नि होइन, त्यसमा के छ तपाईँको अनुभव?
एकदम राम्रो छ, राम्रो छ। हाम्रो त इन्कुबेसन रुम छुट्टै छ सर, अनि त्यसपछि अटोक्लेभहरू छ, अनि बायो क्याबिनेट एयर फ्लो पनि छ होइन,
ए हजुर हजुर। ल्यामिनार एयर फ्लो होइन?
लेमिनर सबै छ हाम्रोमा चाहिँ।
ए, त्यो त अलिकति मसरुमको सिडहरू उत्पादनको लागि चाहिँ अलिक राम्रो खालको ल्याबहरू चाहिन्छ, नभए उनै तपाईँ कन्टामिनेट हुने धेरै सम्भावना हुन्छ।
कन्टामिनेट हुन्छ सर। हजुर हजुर।
हुन्छ हुन्छ खाम्चाजी, एकदमै खुसी लाग्यो तपाईँले च्याउ उत्पादन बिउ उत्पादन गर्नुहुँदो रहेछ।
हस् हजुर।
उपेन्द्र शाहजीले हात उठाउनु भएको रहेछ, के छ उपेन्द्र सर? उपेन्द्रजीलाई हामीले हजुर हजुर उपेन्द्र शाह सर
हेलो सर। सर नमस्कार।
नमस्कार नमस्कार।
सर यो बिउ कता कुन ठाउँमा पाइन्छ सर?
बिउ चाहिँ अगाडि किरण तिमल सिन्हाजीले भन्नुभएको थियो mushroom seeds private limited and research centre भन्ने, त्यहाँ पाउँछ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने चाहिँ हामी कन्ट्याक्ट गराइदिन सक्छौँ। यहाँ हामीले नम्बर पनि छोडिदिएको छौँ। यदि तपाईँलाई च्याउको बिउको बारेमा बुझ्नु छ भने चाहिँ।
सर एउटा
हजुर,
कुरा, हामीले कति कति धेरै तालिम लियो, प्रमाणपत्र अहिलेसम्म आएन सर।
प्रमाणपत्र चाहिँ अहिले हामीले लगभग 7-8 महिना नै भयो, कसैलाई पनि दिएको छैनौँ होइन। अनि प्रमाणपत्रको लागि चाहिँ हामी अब यो 2023 साल भनेको अब लगभग 15-20 दिन पछाडि चाहिँ तपाईँको मोबाइल एपमा नै जुन तालिम लिइसके पछाडि आफै प्रमाणपत्र आउने गरेर चाहिँ हामीले त्यो प्रविधि विकास गर्दैछौँ।
उम्, उम्, उम्,
अब त्यो अन्तिम चरणमा छ।
उम्,
अब जस्तो तपाईँले आज च्याउको तालिम लिनुभयो, अब त्यसमा तपाईँलाई केही प्रश्नहरू हुन्छन् र तपाईँले त्यो प्रश्नहरू मिलाउनु भयो भने चाहिँ तपाईँ पास हुनुभयो र पास भए पछाडि चाहिँ अटोमेटिक च्याउको तालिम लियो भनेर चाहिँ एउटा सर्टिफिकेट आउने प्रविधि चाहिँ बनाउँदैछौँ।
उम्,
त्यो लगभग सकि नै सक्यो, बनाइसक्यो, अब त्यो डेभलप हुन बाँकी छ। त्यो कारणले गर्दाखेरि चाहिँ 15-20 दिन एक महिनासम्म चाहिँ कृपया कुरिदिनु होला। त्यस पछाडि चाहिँ तपाईँले सर्टिफिकेट माग्नै पर्दैन, आफै डाउनलोड गर्न सकिन्छ।
उम्।
त्यसरी चाहिँ हामीले ल्याउँदैछौँ उपेन्द्रजी, त्यही भएर अलिक ढिला भएको।
ठिक छ सर, ठिक छ।
र साथसाथै हामीले एपमा विभिन्न सानोतिनो लेखहरू पनि, जस्तो पौष महिना लाग्यो अहिले, पौष महिनामा गर्ने कृषि कार्यहरू के के हुन्छन्, त्यसै गरी नेपालमा यो अचम्मको माउरी, कुत्का माउरी भन्ने जुन सबै माउरीहरूले टोक्छ चिल्छ, तर यो नचिल्ने खालको नटोक्ने खालको माउरीको बारेमा पनि हामीले लेख लेखेका छौँ। त्यसै गरी सानो सानो जुन तपाईँहरूलाई 1 मिनट 2 मिनटमा पढेर सक्ने जुन कृषिको लेखहरू पनि लेखिरहेका हुन्छौँ, त्यसमा पनि कृपया पढिदिनु होला। यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ, हामीले पनि खोज अनुसन्धान गरेर लेखेका हुन्छौँ। त्यसै गरी क्विजको कुरा त अगाडि हामीले धेरै गऱ्यौँ, लगभग 400-500 जना साथीहरूले चाहिँ क्विज खेल्नुहुन्छ र हामीले हरेक हप्ता फर्स्ट हुनेलाई धेरै नभए पनि 100 रुपियाँको रिचार्ज टपअप गरिदिने पनि गरिरहेछौँ। हाम्रो 4 जना साथीहरूले त जिति पनि सक्नुभयो।
हेलो, नमस्ते सर।
हजुर, को बोल्दै हुनुहुन्छ?
म कुशल बोलिरहेको छु।
ए हजुर हजुर कुशलजी।
हजुर, हजुरहरूको यो सुपर कृषि भन्ने छ नि हजुर, यो अनलाइनबाट मात्रै तालिम दिनुहुन्छ कि तपाईँहरूले यो के छ व्यवस्था फिजिकल्ली रूपमा पनि?
हजुर, यस्तो हुन्छ, अब फिजिकल रूपमा चाहिँ अलिकति धेरै साथीहरूलाई जोड्न गाह्रो हुन्छ होइन। जस्तो अब अहिले यहाँ तालिममा 40-45 जना साथीहरू जोडिनु भयो र सजिलो भयो नि त अनलाइन जोडिन।
हजुर।
फिजिकल्ली चाहिँ यदि तपाईँहरूको ठाउँमा त्यस्तो मागहरू आयो भने तपाईँहरूले 20-25 जना कम्तीमा पनि पार्टिसिपेन्टहरू खोजेर हामीलाई सम्पर्क गर्नु भने हामीले फिजिकलमा पनि तालिम दिन्छौँ, हामीले दिएको पनि छौँ पहिला। त्यही भएर फिजिकल रूपमा पनि त्यसरी गर्न सकिन्छ।
अनि यो प्रमाणपत्रको कुरा छ नि सर, यो अनलाइनबाटै तालिम लिएकोलाई दिने हो?
हजुर, यो चाहिँ अनलाइनबाट तालिम लिएकोलाई, अफलाइनबाट तालिम लिएकोलाई पनि दिन्छौँ, अनलाइनबाट लिएकोलाई पनि दिन्छौँ। तर अहिले चाहिँ हामीले प्रमाणपत्र चाहिँ लगभग 15-20 दिन जति लाग्छ होला। जस्तो तपाईँहरूको एपमै आउँछ त्यो तालिम सके पछाडि, त्यहाँबाट डाउनलोड गरेर प्रमाणपत्र डाउनलोड गर्न सक्नुहुन्छ।
अनि यो अनलाइनबाट लिएको त सर भरपर्दो अलि त्यस्तो हुँदैन नि त, यो अलि फिजिकल्ली रूपमा भइदियो अलि सजिलो, अलि फिजिकली रूपमा भइदियो अलि सजिलो हुन्थ्यो।
होइन, हाम्रो त्यो होइन, अब तपाईँले केलाई भरपर्दो हो भन्ने हो। जस्तो मान्छेहरू अनलाइनमै तालिम लिएर अब कहाँबाट कहाँ कति खेती गर्न थालिसक्यो होइन। अहिलेको जमानामा अब फिजिकलै रूपमा पढ्नुपर्छ, तालिम लिनुपर्छ भन्ने रहेन। मान्छेहरूले अहिले युट्युबमा भिडियो हेरेरै कति इन्टरप्राइजहरू आफ्नो कृषि फार्महरू खोलिसके होइन। त्यही भएर अब यो चाहिँ अलिकति
होइन, यस्तो के सर, अब मलाई सबै कुरा थाहा छ होइन च्याउ खेतीको बारेमा,
हजुर।
तर मलाई खेती गर्न आउँदैन कि हो, त्यो समस्या भयो नि त।
जस्तै तपाईँहरूको जस्तै एकजनालाई मात्रै तालिमको आवश्यकता परेर खेती गर्न आएन भनेर चाहिँ अब त्यो के अरे हाउसमा त त्यो सर्भिस प्रोभाइड गर्न सकिँदैन। यदि तपाईँहरूको समूह छ कम्तीमा पनि 15 जनाको र त्यो ठाउँमा चाहिँ स्थलगत तालिम नै चाहियो भन्यो भने चाहिँ हामीले यसरी तालिम एरेन्ज गर्न सक्छौँ। जस्तै हामीले माछा पालनको तालिमहरू गर्थ्यौँ र हाम्रो कपिलवस्तुबाट चाहिँ माछा पालन तालिमको डिमान्ड आएर चाहिँ हामीले यो आउने शुक्रबार कपिलवस्तु नगरपालिका लुम्बिनी प्रोभिन्समा पर्छ, त्यहाँ चाहिँ अब स्थलगत तालिम नै गर्दैछौँ। त्यो कमर्सियल रूपमा नै हामीले यताबाट त्यसरी तालिमको माग आएर पहिलो तालिम हामीले चाहिँ गर्दैछौँ सुपर कृषक एप मार्फत। त्योभन्दा अगाडि पनि हामीले किसानहरूलाई चाहिँ स्थलगत तालिम।
सुनिरहनु भएको छ हामीलाई? हाम्रो यहाँ नेटमा थोरै प्राविधिक गडबडी आयो।
त्यो त नेट मेरो समस्या हो कि सोचिरह म त।
होइन, हाम्रो यहाँ ठ्याक्कै बत्ती गएछ क्या, अनि पुरै राउटर नै सबै अफ भएर अहिले मोबाइलबाट हामी जोडिएको छौँ। हुन्छ, अब हामीले औपचारिक तालिम पनि सकायौँ, केही प्रश्नहरू पनि तपाईँहरूको लियौँ। यदि कोही त्यस्तो ग्यानोडर्माको बारेमा थप बुझ्न चाहनुहुन्छ भने चाहिँ हामीलाई पर्सनल्ली पनि रिच आउट गर्न सक्नुहुन्छ, के रहेछ यसको बारेमा भनेर। त्यति भन्दै आज हामी छुट्टिन्छौँ। यदि तपाईँ कपिलवस्तु वरिपरि, नवलपरासी वरिपरि हुनुहुन्छ भने हामी शुक्रबार त्यहाँ एउटा कपिलवस्तु नगरपालिका वार्ड नम्बर 9 मा हामी माछा पालन सम्बन्धी प्रत्यक्ष तालिम आयोजना गर्दैछौँ। यदि कोही हुनुहुन्छ भने त्यहाँ पनि आउन सक्नुहुन्छ। त्यो तालिमको बारेमा डिटेल रूपमा चाहिँ हामीलाई तालिम सके पछाडि सम्पर्क पनि गर्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद धेरै धेरै खाम्जा शेर्पाजीलाई विशेष।
सर। अन्तिममा यो किवीलाई चाहिँ एक दिन यसो प्रायोरिटी दिनुपर्ने भयो सर।
हामीले किवी पनि एकचोटि तालिम चाहिँ गरेको थियौँ, तपाईँले सायद छुटाउनु भयो होला होइन। र किवीको विषयमा चाहिँ हामीले ड्रागन फ्रुट किवी जोडेर हामीले तालिम गरेको थियौँ।
ए हजुर,
यदि तपाईँले एपमा गएर पुरानो तालिम श्रृङ्खलाहरूमा चाहिँ त्यहाँ फलफुलको कुनै सेक्सन खोज्नुभयो भने चाहिँ त्यहाँ पक्कै पनि भेटाउनुहुन्छ। किवी पनि एकदम नेपालमा एकदमै सफल हुने अथवा धेरै नै स्कोप भएको फलफुल हो।
हजुर सर,
सुरुवाती दिनमा अलिकति किवीको मान्छेहरूले स्वाद त्यति के हो कसो हो, अमिलो भएर त्यति स्वाद नपाए पनि, तर अहिले चाहिँ किवीको माग राम्रै छ। लगभग 250, 300, 350 रूपमा चाहिँ बजारमा धेरैले किनेर खानुहुन्छ। र अलिकति यसको कोल्ड स्टोरेजको कुराहरूमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने कुरा छ, किनभने लगभग 2-3 महिनासम्म हामीले कोल्ड स्टोरेजमा राखेर यसलाई भण्डारण गर्न सकियो भने अफ सिजनको बेलामा चाहिँ राम्रो मूल्यमा बिक्री हुन्छ।
हजुर
अभिषेक कुल बट भन्नुभएको छ, यसमा चाहिँ अलिकति कोल्ड स्टोरेजको कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। हुन्छ, हामी एकचोटि पुनः किवीको बारेमा कुनै दिन एउटा तालिम श्रृङ्खला लिएर आउँछौँ। त्यसको लागि धेरै धेरै धन्यवाद सबैजना साथीहरूलाई।
हुन्छ sir, thank you sir.
हस् हस्, धन्यवाद।
हुन्छ ल, आजको कार्यक्रममा सबै जोडिनु भयो, यति नै गर्नुपर्छ होला। तपाईँहरू हाम्रो सुपर कृषक एप चाहिँ अरूलाई पनि प्रयोग गर्नको लागि सल्लाह सुझाव दिनु होला। तपाईँहरू जति धेरैले डाउनलोड गर्नुहुन्छ त्यति नै धेरै डिमान्डहरू आउँदै जान्छ र तपाईँहरूकै माग बमोजिम हामीले एपलाई पनि परिमार्जन गर्दै जानेछौँ। खास गरी हामीले एपलाई चाहिँ तपाईँको जीवनसँग, कृषि दैनिकीसँग कसरी जोड्न सकिन्छ भनेर अनुसन्धान पनि गरिरहेको छौँ। त्यसमा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ होला। यति भन्दै आजको कार्यक्रम चाहिँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
Thank you sir, thank you.